नमस्ते सबैजनालाई। इलेक्ट्रिकल सर्किटको आज अन्तिम लेक्चर हो र यो लेक्चरमा चाहिँ आज हामी सुपर कन्डक्टर र पर्फेक्ट कन्डक्टरको बारेमा कुरा गर्न जाँदैछौँ, ठिक छ। ल, अब यो सुपर कन्डक्टर भनेको यस्तो कन्डक्टर हो है जसको चाहिँ के हुन्छ भन्दाखेरि रेजिस्टेन्स चाहिँ जिरो हुन्छ क्या है, रेजिस्टेन्सै हुन्न त्यसमा, ठिक छ। भन्नुको मतलब के हो भने करेन्टलाई अपोज गर्ने कुनै पनि कुरै हुन्न क्या त्यसमा, ठिक छ। सो यस्तो टाइपको रेजिस्टेन्स यसरी लेख्न सकिन्छ यसलाई चाहिँ, It is such type of resistance, sorry, conductor whose resistance is zero, जसको रेजिस्टेन्स चाहिँ जिरो छ, ठिक छ। रेजिस्टेन्सै छैन कि यसको है। अब रेजिस्टेन्सै छैन भनेपछि त के हुने भयो त भन्दाखेरि करेन्टलाई अपोज गर्ने कुनै पनि कुरै हुने भएन। भन्नुको मतलब के हो भने इलेक्ट्रोन फ्लो हुँदाखेरि यसको यो कन्डक्टरको थ्रु चाहिँ यदि इलेक्ट्रोन फ्लो भयो भने त्यो इलेक्ट्रोनलाई कसैले पनि अपोज गर्ने भएन, इलेक्ट्रोन एक आपसमा कोलाइडै हुने भएन। अब इलेक्ट्रोन कोलाइडै भएन भनेपछि त हामीले योभन्दा अगाडिको लेक्चरमा जुल्स ल अफ हिटिङ पढेको थियौँ होइन। त्यसमा के हुन्छ त भन्दाखेरि हिट इनर्जी प्रड्युस हुन्छ नि त। त्यस्तै हिट इनर्जी पनि केही पनि प्रड्युसै हुने भएन कि यसमा। भन्नुको मतलब के हो भने यो करेन्टमा जब, सरी, यो कन्डक्टरमा जब है, when current is flowing through this type of conductor, then no heat, sound or light energy is produced. कुनै पनि किसिमको हिट इनर्जी पनि प्रड्युस हुन्न, लाइट इनर्जी पनि प्रड्युस हुन्न र अनि साउन्ड इनर्जी पनि प्रड्युस हुन्न यसबाट करेन्ट फ्लो हुँदाखेरि, ठिक छ। र अब यसरी यस्तो सुपर कन्डक्टर हामीले नर्मल टेम्परेचरमा पाउन अति नै गाह्रो छ हेर्नु है। रेजिस्टेन्सै जिरो हुने भन्ने त एकदमै हुन्छ नि, हामीले सोच्न पनि नसक्ने कुरा हो। तर टेम्परेचर जब घटाइँदै गइन्छ नि, टेम्परेचर घटाउँदै जाँदाखेरि रेजिस्टेन्स पनि के हुन्छ त घट्दै जान्छ। र एउटा पोइन्ट यस्तो पनि आउँछ कि जहाँ चाहिँ रेजिस्टेन्स ठ्याक्क जिरो हुन्छ र त्यो टेम्परेचर अति नै सानो हुन्छ है। कतिपय सब्सटेन्सको त ठ्याक्क जिरो केल्भिनमा पुऱ्याउँदाखेरि बल्ल चाहिँ रेजिस्टेन्स जिरो भएको पनि पाइन्छ। अब त जिरो केल्भिन भनेको त एउटा थ्योरिटिकल टेम्परेचर हो नि त है, सबभन्दा लोएस्ट टेम्परेचर हो, लोएस्ट एब्सोल्युट टेम्परेचर हो त्यो है। अब त्यस्तो त्यस्तो टेम्परेचरमा पुऱ्याउने भने बल्ल चाहिँ हामीले रेजिस्टेन्सलाई जिरो गराउन सकिने रहेछ। तर अब त्यो चाहिँ हामीले रियल लाइफमा अलि अझसम्म चाहिँ अब अझसम्म जति साइन्स डेभलप भएको छ त्यसमा चाहिँ यस्तो रेजिस्टेन्स जिरो भएको कन्डक्टर बनाउन अलि गाह्रै छ है। सो त्यही पनि हामीले कुनै कुनै कन्डक्टरको चाहिँ अलि धेरै नै टेम्परेचर, धेरै भन्दा पनि यो नर्मल टेम्परेचरमा त अब एकदमै गाह्रो छ होइन, जस अलिअलि कम टेम्परेचरमा चाहिँ हामीले यस्तो सुपर कन्डक्टेन्स चाहिँ पाइएको छ है। तपाईँले किताबमा हेर्न सक्नुहुन्छ है, त्यहाँ डिफ्रेन्ट भ्यालुहरू दिएको हुन्छ। यति टेम्परेचरमा चाहिँ यो सब्सटेन्सले ठ्याक्क जिरो रेजिस्टेन्स चाहिँ यो कन्डक्टरमा देखिन्छ भनेर चाहिँ त्यो बुकमा भ्यालुहरू दिएको हुन्छ डिफ्रेन्ट सब्सटेन्सको। त्यो भ्यालु तपाईँले किताबमा हेर्न सक्नुहुन्छ है, तपाईँले मलाई पनि याद छैन है। र अर्को कुरा के छ भने यसको युजेज चाहिँ के हुन्छ त है, यसको युजेज पढ्नुपर्छ क्या। युजेज यदि यस्तो सुपर कन्डक्टर नर्मल्ली हुन्थ्यो भने यसको युजेज चाहिँ के हुन्थ्यो त? सबभन्दा पहिला त एकदमै फास्ट कम्प्युटर बनाउन युज हुन्थ्यो है, to make fast speed computer, एकदमै धेरै स्पिड भएको कम्प्युटरहरू बनाउन चाहिँ यो प्रोभाब्ली युज भइसक्थ्यो है, ठिक छ। यसमा रेजिस्टेन्सै छैन। अब त्यो करेन्टहरू सबै फ्लो हुँदाखेरि त अब कुनै पनि कुराले त्यो करेन्टलाई अपोज गरेन भने त अभियसली त्यो एकदम फास्ट कम्प्युटर बन्छ नि त है। सो त्यस्तो फास्ट कम्प्युटरहरू बनाउन युज हुन्छ। र यो पार्टिकल फिजिक्समा पनि यसको एकदमै धेरै युजेज छ है, used in different experiment of particle physics. अब यो पार्टिकल फिजिक्स भनेको यस्तो एउटा फिजिक्सको ब्रान्च हो जसमा चाहिँ हामीले सानसानो यो पार्टिकलहरू, एन्टी पार्टिकलहरूको बारेमा स्टडी गरिन्छ। अब यो पार्टिकल फिजिक्स क्लास 11मै छ, तपाईँले पढ्नुभयो होला है। अब त्यसमा हामीले प्रोटोन न्युट्रोनको बारेमा, लेप्टोन, क्वार्क होइन, मेजोन, ब्यारियोन, यिनीहरू सबैको बारेमा चाहिँ हाम्रो एकदम डिटेलमै दिएको छ क्लास 11मा। सो त्यसैमा पढ्नु भएको होला तपाईँले। र त्यो पार्टिकल फिजिक्स जुन ब्रान्च छ त्यसमा पनि यसको एकदमै धेरै युजेस हुनसक्छ है एक्सपेरिमेन्टहरूमा, ठिक छ। ल, अब यो त सुपर कन्डक्टर भयो। अर्को एउटा पनि हुन्छ कि पर्फेक्ट कन्डक्टर भन्ने पनि हुन्छ है, पर्फेक्ट कन्डक्टर। अब यो पर्फेक्ट कन्डक्टर भनेको कस्तो कन्डक्टर हो त भन्दाखेरि यो खासमा मैले सुरुमै भनिदिन्छु कि यो भनेको थ्योरिटिकल मात्र हुन्छ है, थ्योरिटिकल, यो प्र्याक्टिकल लाइफमा इम्पोसिबलै छैन। यो इम्पोसिबल हुनसक्छ प्र्याक्टिकल लाइफमा है सुपर कन्डक्टर, तर यो पर्फेक्ट कन्डक्टर एकदमै थ्योरिटिकल हो है। प्र्याक्टिकल लाइफमा यसलाई यस्तो पर्फेक्ट कन्डक्टर चाहिँ हामीले पाउन गाह्रो हुन्छ। अब यो पर्फेक्ट कन्डक्टर किन चाहिँ थ्योरिटिकल छ भन्दाखेरि यो भनेको यस्तो टाइपको कन्डक्टर हो है, such type of conductor whose resistivity is zero, जसको रेजिस्टिभिटी नै जिरो हुन्छ क्या। अब रेजिस्टिभिटी भनेको के हो त? रेजिस्टिभिटी भनेको जस्तै कि हामीलाई के थाहा छ त भन्दाखेरि resistance is directly proportional to length, resistance is inversely proportional to cross section area भन्ने हामीलाई पहिल्यै थाहा छ। अब R is directly proportional to L by A हुने भयो यो दुइटालाई मिक्स गर्दाखेरि है, कम्बाइन गर्दाखेरि, र आर बराबर एउटा कन्सट्यान्ट आउँछ क्या, प्रोपोर्सनालिटी कन्सट्यान्ट, यसलाई यसरी रोले जनाउँछ है, अनि रो यल बाई ए हुन्छ। र यसैमा यो जुन रो छ, रो भनेको के हो त भन्दाखेरि रेजिस्टिभिटी हो। भनेपछि रेजिस्टिभिटी भनेको के रहेछ त? एउटा कन्सट्यान्ट भ्यालु रहेछ है, कन्सट्यान्ट फर अ कन्डक्टर, एउटा गिभन कन्डक्टरको लागि कन्सट्यान्ट हुन्छ। जस्तै कि हामीलाई कप्पर दिन्छ भने कप्परको एउटा आफ्नै रेजिस्टिभिटी हुन्छ हैन, सिल्भर दिन्छ भने सिल्भरको आफ्नै एउटा रेजिस्टिभिटी हुन्छ। र यो रेजिस्टिभिटी जब जिरो हुन्छ त्यति बेला अभियसली रेजिस्टेन्स पनि जिरो नै हुने भयो, हो कि होइन? तर यो रेजिस्टिभिटी जिरो गराउनु त एकदमै गाह्रो छ नि त, रेजिस्टिभिटी नै जिरो भएको मेटेरियल पाउन त एकदमै गाह्रो छ है। सो रेजिस्टिभिटी टेम्परेचरमा डिपेन्ड गर्दैन है। जसरी रेजिस्टेन्स हाम्रो टेम्परेचरमा डिपेन्ड गर्थ्यो, अब टेम्परेचर घटाउँदै जाँदाखेरि के हुन्थ्यो त भन्दाखेरि यो रेजिस्टेन्स पनि घट्दै जान्थ्यो र एउटा फिक्स एउटा भनौँ न पोइन्ट अफ टाइममा चाहिँ रेजिस्टेन्स के हुन्थ्यो त भन्दाखेरि जिरो हुन्थ्यो। तर रेजिस्टिभिटी जिरो हुने त नर्मल जुनसुकै टेम्परेचरमा पनि जिरो हुनु पऱ्यो। अब त्यस्तो कुनै मेटेरियल होला त है, अहिले रुम टेम्परेचरमा पनि रेजिस्टिभिटी जिरो भएकै हुनु पऱ्यो क्या। अब त्यस्तो कुनै टेम्परेचर सरी त्यस्तो कुनै कन्डक्टर होला त, तपाईँले आफै सोच्नु न है। जता पनि इलेक्ट्रोन मुभ हुँदाखेरि कतै न कतै कोलिजन त भइ नै हाल्छ नि त है। अब त्यस्तो कोलिजनै नभएको मेटेरियल पाउन त अति नै गाह्रो छ। सो यो रेजिस्टिभिटी जिरो भएको मेटेरियल एकदमै कम हुन्छ है, ठिक छ, हुँदै हुन्न है। अब रेजिस्टिभिटी एकदम कम भएको मेटेरियलहरू हामीले पाउन सकिन्छ है। नर्मल्ली कप्परहरूको अलिक कमै हुन्छ रेजिस्टिभिटी हैन। सो रेजिस्टिभिटी चाहिँ जिरो भएको कुनै पनि हामीले पाउन सकिन्न। That's why यो पर्फेक्ट कन्डक्टर भन्ने जुन कन्डक्टर छ त्यसको रेजिस्टिभिटी जिरो हुनुपर्छ र यस्तो खाले कन्डक्टर चाहिँ थ्योरिटिकल मात्र हुन्छ है, प्र्याक्टिकल लाइफमा यो अलि इम्पोसिबल कुरा हो, ठिक छ। ल, अब यति नै हो यसमा पढ्नुपर्ने है। सो अब हाम्रो इलेक्ट्रिकल सर्किट पनि सकियो है। इलेक्ट्रिकल सर्किटबाट तपाईँले मेनली जान्नुपर्ने भनेको किर्चफ ल, व्हिटस्टोन ब्रिज र मिटर ब्रिज, अनि पोटेन्सियोमिटरका एप्लिकेसनहरू, अनि त्यहाँपछि ग्याल्भानोमिटर, यी चारवटा कुराहरू त जान्नै पर्छ। र यी कुराहरू भनेको सानोतिनो इक्जाममा अब तपाईँले नलेजको लागि त अभियसली पढ्नै पर्छ है, अब त्यो कोर्समा भएको कुरालाई छुटाउन त भएन। तर अब इक्जामिनेसन पोइन्ट अफ भ्यूले हेर्ने भने चाहिँ यो त्यति साह्रो सोधिएको छैन इक्जाममा, ठिक छ, जुल्स ल अफ हिटिङ र यो सुपर कन्डक्टरहरूको बारेमा। सो आजको लागि यति नै है त, हस् त, धन्यवाद।